चाहिँ एआईलाई एउटा एकदम म्याजिक, एउटा क्वाजी रिलिजन भन्छ, एउटा कल्ट जस्तो होइन, एकदमै जेनरल इन्टेलिजेन्स नै आउँछ भनेर एक किसिमको एउटा एकदमै एउटा हाइप, अनि त्यो हाइप आफैले फिड गर्ने, अनि त्यो हाइपको चाहिँ त्यो पोजिटिभ फिडब्याक लुप भन्ने जस्तै हाइपलाई बिलिभ गर्यो अनि मोर पैसा ल्यायो, अनि त्यो पैसालाई इन्भेस्टमेन्टलाई जस्टिफाई गर्न मोर हाइप क्रिएट गर्यो होइन, त्यो हाइप फेरि आफैले गर्यो। So it has become this very unsustainable hype. So मेरो भागमा चाहिँ केरेन हाउको एम्पायर अफ एआई बुक परेको थियो होइन, हामीले तिनवटा बुक पनि यसरी राखिरहेको छौँ। यो बुक चाहिँ 2025मा पब्लिस भएको, एक वर्ष अगाडि होइन। पब्लिकेसन भएदेखि नै यो एउटा एकदमै यसले एउटा ठुलो डिस्कोर्स निकालिरहेको छ है। It is अनि अर्को कुरा यो बुक भेरी इन्ट्रेस्टिङ अथवा भेरी इम्प्याक्टफुल चाहिँ एउटा त अफकोर्स अब अहिले एआई एकदम हट टपिक हो होइन, त्यसलाई अब त्यसको बारेमा कुरा गरेर पनि हो, तर उहाँको यसमा अप्रोच पनि एउटा चाहिँ यो एकदमै जर्नलिस्टिक, एउटा इन्भेस्टिगेटिभ जर्नलिस्टिकको एउटा राम्रो प्रडक्ट पनि हो। एट द सेम टाइम यो एकदमै एउटा आइडियोलोजिकल उहाँको एउटा कन्भिक्सन अथवा आइडियोलोजिकल एउटा स्ट्यान्स पनि हो होइन। यो दुइटै कारणले गर्दा यहाँ एकदमै फ्याक्ट डिटेल्सहरू पनि छ अनि उहाँको एउटा हिस्टोरिकल एनालिसिस होइन। इभन अघि उहाँले भन्नुभयो कि यो किताबमा सोसाना सर्भेलेन्स क्यापिटल वे फरवर्डको त्यति धेरै स्ट्रङ अलिक पोलिसीमा अड्के जस्तो छ, तर यहाँ केरेन हाउकोमा चाहिँ एउटा एकदमै रेडिकल इमेजिनिङ सहित उहाँले यो किताब राख्नु भएको छ। त्यही कारणले पनि यो किताब अहिले एकदम डिस्कोर्स क्रिएट गरिरहेको अनि म जस्तो अथवा धेरैजनाको लागि यो किताब एकदमै प्रिय पनि भएको छ है। र मैले अलिकति अब राइटरको बारेमा अलिकति भने, उहाँ केरेन हाउ चाहिँ मैले follow, she's a young woman है, she's a 40 year old young woman। अनि उहाँले चाहिँ एमआइटीमा मेकानिकल इन्जिनियर गर्नुभएको, त्यसपछि जर्नलिजममा जानुभयो अनि टेकको रिपोर्टिङ गर्नुहुन्थ्यो होइन। म आफैले पनि यो मसिन लर्निङ एआईको कोर्सेसहरू गर्दा मैले उहाँको लर्निङ मोड्युल्सहरू चाहिँ मैले रिफर गर्थेँ कि किन उहाँले एकदमै मजाले लेख्नुहुन्थ्यो होइन। त्यसपछि चाहिँ त्यो टेकको बारेमा रिपोर्टिङ गर्दा गर्दै उहाँले अब अलिकति यो टेकभित्रको के भइरहेको छ त्यो कुरा पनि देख्न थाल्नुभयो होइन। टेक ब्रोजहरूको एक्सेस त थाहा नै भइरहेको। अनि कोइन्सिडेन्ट 2020मा चाहिँ जब यो ओपन एआई फर्म हुँदै थियो, उहाँले चाहिँ यो कम्पनी ओपन एआई भनेको त्यो हामीले गर्ने च्याट जिपिटी अहिलेको यो जेनेरेटिभ एआईमा द लिडिङ कम्पनी भनौँ न होइन। त्यसमा चाहिँ उहाँले 2020मा रिसर्च सुरु गर्नुभयो अनि सो उहाँले धेरै कुरा थाहा पाउनुभयो। अनि त्यस पछाडि चाहिँ उहाँको आफ्नै एउटा एकदमै कन्भिक्सन्सहरू त्यो थाहा पाइसकेपछि अघि मन्स्टर कुरा गर्नुभयो होइन, सी स द मन्स्टर होइन, she saw the monster of what this surveillance capitalism, this techno feudalism is creating होइन। At the same time all the monstrosity that happens within the AI ecosystem के होइन, उहाँले चाहिँ त्यो दुइटै कुराहरू राख्नु भएर पनि यो बुक एकदम महत्त्वपूर्ण छ। यसमा चाहिँ अघि मैले भने जस्तै एउटा यसको मैले भन्नुपर्दा यसलाई मैले तिन भागमा डिभाइड गरेँ भने मेजर भाग भनेको चाहिँ यही ओपन एआई कस्तो संस्था हो, के भयो होइन। अब तपाईँहरूले कतिजनाले 2022मा चाहिँ एउटा ठुलो जब च्याट जिपिटी 3.5 लन्च भयो होइन, हामीले युज गऱ्यौँ, त्यसपछि एकदम एउटा पुरै तहल्कै मचेको थियो नि त होइन, सबैजनाले एआई एआई, त्यो बेलामा आफ्नै हातमा एआई प्रयोग गरेको धेरैलाई महसुस पनि भएको। So 2022 was this very big shift open एआईको लागि र होल एआई इकोसिस्टमको लागि। र त्यसै 2023मा चाहिँ के भयो भने एकदमै स्क्यान्डल भयो, म त्यहाँ जाउँला अहिले एकछिनमा होइन। सो उहाँले चाहिँ त्यो कभर गर्नुभयो। त्यो कभर गर्दै गर्दाखेरि she uncovered a lot of specially यो एआई इकोसिस्टम अथवा एआई टेक लिडर्स, एआई टेक ब्रोजहरूको मोडस अपरेन्डीकै बारेमा उहाँले चाहिँ एकदमै मजाले डिटेल लेखिदिनु भएको छ यो किताबमा होइन। र अर्को चाहिँ यसको के छ भन्दाखेरि यसले उहाँले यो what is happening भनेर यो फ्याक्ट र डिटेल र यो अहिलेको मोडस अपरेन्डी सँगसँगै एउटा हिस्टोरिकल नै होइन, कोलोनियलिजमको हिस्ट्री होइन, क्यापिटलिजमको हिस्ट्री, त्यसलाई एकदमै खोतलेर होइन एउटा एकदमै एउटा हिस्टोरिकल आइडियोलोजिकल फ्रेमवर्क राख्नु भएको छ। र त्यस्तै एउटा वे फरवर्डको लागि पनि च्याप्टर थोरै छ होइन, तर पनि उहाँको गर्दै पढ्दाखेरि थाहा हुन्छ कि उहाँले यो अहिलेको सिस्टमलाई क्रिटिक गर्दा गर्दै पनि नयाँ रिइमेजिनिङमा पनि उहाँले एक किसिमको मन्थन चाहिँ गरिरहनु भएको चाहिँ फिल हुन्छ है। र अब म अलिकति यहाँ डिटेल पक्नै म घडीमा पनि टाइम हेर्दैछु है। सो ओपन एआईमा चाहिँ तपाईँहरू कतिजनाले 2022मा को त च्याट जिपिटी थाहा होला, 2023मा चाहिँ के भएको थियो भन्दाखेरि त्यो कम्पनीमा चाहिँ स्याम अल्टमन जो चाहिँ त्यसको अब सिइओ हेड हो होइन, उसलाई चाहिँ ऊ चाहिँ अनएथिकल भयो भनेर उसलाई चाहिँ इलिया बोर्डले चाहिँ उसलाई आउट गरेको थियो होइन। ओ my God, त्यतिखेर त यस्तो फ्रेन्जी भएको थियो होइन। मैले चाहिँ त्यो रियल टाइममा तपाईँहरू कतिजनाले अब हेरि पनि रहनु भएको थियो होला। अनि त्यस पछाडि अनि उसलाई निकाल्ने भन्यो, तर होल कम्पनी इभन ओपन एआईलाई फाइनेन्स गरिरहेको माइक्रोसफ्टहरू होइन, सबैजना चाहिँ फेरि उसलाई स्याम अल्टमनलाई सपोर्ट गर्यो। अनि पछि यस्तो ड्रामेटिकली त्यो 2-3 दिन एक हप्तामा चाहिँ फेरि स्याम अल्टमन रिविनर भएर इमर्ज भयो कि, होइन? अनि त्यतिखेर म अलिकति क्यारेक्टर पनि तपाईँलाई भनिदिइहाल्छु। त्यो फेरि क्यारेक्टर भनेर भएन, त्यो चाहिँ एउटा त्यो मोडस अपरेन्डी बुझ्नको लागि, होइन? स्याम अल्टमन भनेको सिलिकन भ्यालीको एउटा टिपिकल भेन्चर क्यापिटलिस्ट हुन्छ नि, जसको tech background but who's not necessarily technologist, होइन? अनि तर उसको काम भनेको यो टेक्नोलोजीको ड्रिम्सहरू सेल गर्ने, पैसा उठाउने, होइन? भेरी एकदमै त्यो अब सेल्स पर्सन, ठुलो ठुलो कुरा गर्ने, होइन? अब एजिआई, आर्टिफिसियल इन्टेलिजेन्स आउँछ भन्ने, अनि एकदमै स्विट टक गर्ने, यता कुरा, very typical, very this Machiavellian venture capitalist हुन्छ नि, larger than life character, होइन? बट भेरी अहिले उसको बारेमा अर्को एउटा ऊ पनि आएको छ, मिया फ्यारोको छोराले पनि उसको बारेमा लेखेको छ, यो मान्छे कतिको प्रब्लमेटिक हो भनेर, होइन? त्यही हुन्छ यसमा चाहिँ। अब पहिला बिल गेट्स थियो, मार्क जकरबर्ग आयो, इलन मस्क आयो, स्याम अल्टमन आयो, एकदमै यस्तो क्यारेक्टरहरू चाहिँ यो फिल्डमा है आइरहेको हुन्छ, होइन? Who is worse than who भने जस्तो। So but this Sam Altman, interesting, उसको चाहिँ एकदमै पिपल प्लिजिङ साइड पनि, होइन? एकदमै मान्छेलाई स्विट टक गर्ने, जे भने त्यही पनि गरिदिने, तर एट द सेम टाइम एकदमै very shady, very ambitious, very domineering, अनि एकदम म्याकिभिलियन, होइन? अनि कुरा नै फेब्रिक, एकदमै अनट्रस्टवर्दी कि ऊ चाहिँ त्यस्तो खालको क्यारेक्टर भयो। अनि त्यस्तै अब यसको एकदमै टेक्नोलोजीमा मेन अब यो इलिया भन्ने चाहिँ अब हिज द मेन टेक्नोलोजीमा, अफकोर्स the group work, यसको यो ओपन एआईको स्केलिङ गर्नुपर्छ भनेर टेक्नोलोजीमा मेन अब सोच्ने मान्छे भनौँ न, होइन? अब ऊ चाहिँ अब स्याम अल्टमन जस्तो चाहिँ होइन। यो चाहिँ सिलिकन भ्यालीको एक्सेसेस, त्यहाँ कसरी ह्युब्रिस काम गर्छ भनेर पनि हामीले बुझ्न हुन्छ कि डिफ्रेन्ट काइन्ड अफ ह्युब्रिस हुन्छ नि त। So Ilya is a very brilliant scientist, होइन? तर now he believes in his own creation. अब त्यसले पनि उसलाई ह्युब्रिस भइसक्यो। अब he thinks that अब एजिआई आउँछ, होइन, भनेर ऊ अर्को एउटा कल्ट हुन्छ नि, एउटा टेक कल्टमा ऊ गइसक्यो, होइन? त्यस्तै अब अर्को क्यारेक्टर छ ग्रेग बर्कमन, होइन? ऊ चाहिँ अब म एकदमै टेक्नोलोजिकल जिनियस हो भनेर प्रुभ गर्नमै, होइन, त्यो भ्यालिडेसन गर्नमै he is enabler of Sam Altman. र त्यस्तो अर्को क्यारेक्टर मिरा मुराती, होइन? मैले पढ्दै गर्दा अनि because she is also a woman in tech, के अरे, Karen Hao, I also related. Mira Murati चाहिँ यो टिममा द मोस्ट रिजनेबल, डेलिभर गर्ने, होइन? एकदमै लेभल हेडेड अनि एकदमै टिमसँग सँगसँगै काम गर्ने, होइन? टेक्नोलोजिकली साउन्ड that person. ऊ चाहिँ सिटिओ पनि थियो, चिफ टेक्नोलोजी अफिसर पनि थियो ओपन एआईको, होइन? But then what happens is त्यहाँ चाहिँ अब because यो स्याम अल्टमनहरूको यो सबै एक्सेसेसहरू, a lot of her time and energy spent on cleaning the mess के, होइन? अब तपाईँले हेर्नुभयो यो टेक कम्पनीतिर, सिलिकन भ्याली यो इकोसिस्टममा अब यही ह्युब्रिस्टिक, एकदमै डिलुजनल मान्छेले चाहिँ, होइन, अब मिडिया पनि पाउने, पैसा पनि निकाल्ने, पावर पनि गर्ने हुन्छ। त्यहाँ अलिकति सिन्सियरली काम गर्ने, अलिकति मिलाउन खोज्ने मान्छेहरूको काम चाहिँ यस्तै हुन्छ नि, त्यो क्लिनिङ द मेस मिलाउनुमै टाइम गएर, which is very sad है। त्यो चाहिँ म आफै पनि I relate, मेरो पनि आफ्नै स्टोरी I could relate, होइन? Not that I have ever work in this big tech है, तर पनि the pattern is very कस्तो त्यो रेजोनेट हुने कि ओ my God, सबैको कथा यस्तै रहेछ भने जस्तो है। ए भर्खर टाइम गइसक्यो। अब म यसमा चाहिँ के छ भने उहाँले यो चाहिँ यो अलिक मैले छोटकरी भनेको चाहिँ यो अहिले चाहिँ एआईलाई एउटा एकदम म्याजिक, एउटा क्वाजी रिलिजन भन्छ, एउटा कल्ट जस्तो, होइन? एकदमै जेनरल इन्टेलिजेन्स नै आउँछ भनेर एक किसिमको एउटा एकदमै एउटा हाइप, अनि त्यो हाइप आफैले फिड गर्ने, अनि त्यो हाइपको चाहिँ त्यो पोजिटिभ फिडब्याक लुप भनेको जस्तै हाइपलाई बिलिभ गर्यो, अनि मोर पैसा ल्यायो, अनि त्यो पैसालाई इन्भेस्टमेन्टलाई जस्टिफाई गर्न मोर हाइप क्रिएट गर्यो, होइन? त्यो हाइप फेरि आफैले गर्यो। So it has become this very unsustainable hype feedback loop के। त्यो पैसा र डिल्युजनको के भन्ने, त्यो जोतेर जोतेर त कहाँ पुगिसक्यो हुन्छ, it's out of control, होइन? अनि यो किताबको पनि रोल त्यही हो, यो how destructive it is, how reckless it is भनेर, होइन? एकदमै त्यो फास्ट फरवर्ड, त्यो एकदमै अनसस्टेनेबल वेमा गइरहेको छ। र त्यस्तै अब केरेन हाउले चाहिँ अब यही अब यो अहिले ओपन एआईले जसरी यो डेटा सेन्टरको कुराहरू छ, यो माइन एक्सट्र्याक्सनको, वाटरको एक्सट्र्याक्सनको कुराहरू छ, होइन? चिलीमा जसको अलरेडी त्यो खालको एउटा हिस्ट्री छ कोलोनियल एक्सट्र्याक्सनको, चिलीको कुरा ल्याउनुहुन्छ, होइन? अनि त्यहाँ कसरी इन्डिजिनस कम्युनिटिजहरूलाई एक्सट्र्याक्सन पर्छ, why they are fighting back भन्ने कुराहरू पनि छ है। र अब म टाइम छैन, त्यही भएर म अब सकाउनेतिर लागेँ है। अनि उहाँले वे फरवर्डमा चाहिँ के कुरा गर्नुहुन्छ भन्दाखेरि त्यही अब यहाँ कुरा गर्दाखेरि अहिले कस्तो आइरहेछ भन्दाखेरि, सो उहाँले चाहिँ उहाँले म यही हो भनेर आफूलाई, तर उहाँको जति मैले केरेन हाउको पढेको छु, सुनेको छु, एउटा चाहिँ I think she is very, अब सी is a feminist, त्यो त भइ नै हाल्यो, होइन? र उहाँले जहिले पनि एकदम कम्युनिटीको कुरा गर्नुहुन्छ, होइन? लेबर राइट्सको कुरा गर्नुहुन्छ। So I assume that कुनै तरिकाले उहाँले एउटा सोसियलिस्ट आइडियोलोजीमा बिलिभ गर्नुहुन्छ होला, होइन? र त्यस्तै उहाँले चाहिँ एकदमै स्ट्रङली इन्डिजिनिटीको कुरा चाहिँ जताततै कुरा निकालेको निकालेकै गर्नुहुन्छ कि, होइन? जस्तै उहाँले न्युजिल्यान्डको माओरी कम्युनिटीहरूले कसरी यसलाई फाइट ब्याक गरिरहेछ, कसरी एउटा साँच्चैकै कम्युनिटी ओन्ड, होइन, यो एम्पायर जस्तो होइन कि कम्युनिटी ओन्ड एआईको इन्भिजनिङ कसरी हुन्छ भनेर त्यो इक्जाम्पल लिएर आइरहनु भएको छ। अनि यो फाइनली कस्तो भइरहेछ भन्दाखेरि ठ्याक्क अब मैले योमा कुरा गर्दै यो क्यापिटलिजमबाट फ्युडलिजम जुन एउटा मन्स्टर क्रिएट भइरहेको छ, this data center is the personification of that monstrosity and hubris के, जुन म्युटेसन भनौँ न, होइन? त्यो हेर्दा पनि सो अग्ली, होइन? The way it just consumes resources, होइन, the way it is so जसरी यसले एक्सट्र्याक्सनको यसको मोडालिटीहरू छ, होइन? र अर्को यसलाई कसरी ट्याकल गर्ने, होइन? अब यो if data center is the monster, that mutated monster we have created, what is the way forward भन्दा चाहिँ एउटा इन्डिजिनिटी, एउटा आदिवासी मूल्य मान्यतामा आधारित, होइन, कम्युनिटी ओन्ड। किनभने अब यो मैले धेरै रेजोनेट पनि भइरहेको छ, म आफै जनजाति आदिवासी भएर पनि होला, होइन? यो समाजवाद मात्रैले त्यो धान्न सक्ने कुरै छैन कि, किनभने यो पुँजीवाद र समाजवाद दुइटैको एकदमै आइडियोलोजिकल कोर फ्रेमवर्क त युरोपबाटै आएको कुराहरू छ नि त, होइन? त्यसको केही लिमिटेसन्सहरू छ। त्यसलाई अलिकति होलिस्टिक रूपमा अलिकति कसरी बुझ्ने भन्नेमा चाहिँ त्यो खालको उहाँले त्यो एउटा वे फरवर्डको रूपमा देखाउनु भएको छ। र मलाई पनि यो किताब पढ्दै गर्दा एकदमै इन्फर्मेटिभ पनि भयो, होइन, एकदमै अलार्मिङ पनि भयो, रिलिफ पनि भयो, होइन? Because उहाँले त फ्याक्ट नै ल्याएर देखाउनु भएको छ, it's not just यो भिसरल फिलिङ, होइन? अनि I feel also energize र एकदमै अलङ विथ that एकदमै यो किताब चाहिँ एकदमै यो हरर स्टोरी अकाउन्ट गरेको जस्तै त्यो हुँदा हुँदै पनि it ends in a very hopeful tone, होइन? त्यही नै छ, मैले चाहिँ अहिले यति भने। Thank you.